नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। Welcome to my channel. अहिले म सिक्किममा छु, सिक्किम र्याङ्पो पुलिस स्टेसनमा म यतै बसेँ अनि हाम्रो सरहरूले एकदमै सपोर्ट गर्नुभयो। यतै बसियो, खाजा खाइयो होइन। अब यहाँदेखि म गान्तोकतिर लाग्दैछु। आजको यात्रा एकदम रमाइलो हुनेवाला छ। धेरै पनि छैन, यहाँदेखि 45 किलोमिटर छ, तर क्लाइम्बिङ धेरै छ अरे। अब क्लाइम्बिङ कति घन्टामा पार गरिन्छ त्यो चाहिँ थाहा छैन होइन, हेरौँ। सरहरू हुनुहुन्छ यतातिर, सरहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, यो चाहिँ रङ्फू, ओहो यो चाहिँ के लाग्दैछु गान्तोकतिर। हस्, एकदम सुन्दर छ है। अब यहाँदेखि चाहिँ लगभग 11-12 किलोमिटर अलिक माथि गइसकेपछि चाहिँ पुरै अपहिल क्लाइम्ब हो अरे होइन। अब कतिको मजाले चलाउन सकिन्छ हेरौँ। अनि एकदम राम्रो छ है। यो चाहिँ रङ्फू बजार साथीहरू, सिक्किमको रङ्फू, रम्फू भिआइपी सवार है। हजुर
राम्रो राम्रो छ नि जग्गा सिक्किममा पनि। तपाईँको रोपवेहरू छ हो, तपाईँको वेस्टमा अहिले त्यो बन्जी जम्पहरू खोलेको छ।
हजुर,
अन्त थुप्रो छ यता छङ्गुहरू अहिले।
लेकहरू म छ होला नि मजाको।
लेकहरू छ नि माथि गुरुदुङमा लेक नर्थमा दामी छ नि।
हजुर
त्यहाँ म पनि खासै चाहिँ गएको छुइनँ कि, त्यहाँनिर पुगेको छुइनँ, तर जानु चाहिँ पुरा मन छ मलाई पनि हो।
हजुर हजुर, ओके। अब मजाले जाँदैछु गान्तोकतिरको। आजको मेरो यात्रा गान्तोकसम्मको छ, कतिखेर पुगिन्छ थाहा छैन। अब थोरै थोरै हुँदै अपहिल क्लाइम्ब सुरु हुँदैछ।
हजुर, गुरुदुङमा लेक छ माथि नर्थमा हो, तपाईँको यता इस्टमै छ आरिटारमा, रिनकतिर, आरिटार साइडमा के भन्छ यो लामपोखरीहरू भन्ने थुप्रो छ नि लेकहरू।
हजुर, थोरै डाउन रहेछ होइन। अनि क्लाइम्ब चाहिँ अब आउँदैछ नि त, एल्टिट्युड आउँदैछ नि त, डाउन हुने त कुरै भएन नि त होइन। अनि मजाको रहेछ है साथीहरू। हजुरहरूले चाहिँ यहाँदेखि चाहिँ गान्तोक जानलाई चाहिँ यसो ट्याक्सीहरू रिजर्भ गर्न सक्नुहुन्छ होइन। अनि थुप्रो गाडीहरू रहेछ गान्तोक जानको लागि। अहिले म र्याङ्पोदेखि थोरै अगाडि आइपुगेको छु। उहाँलाई सोध्छु यहाँको दाजु नमस्ते।
नमस्ते नमस्ते।
आया, म नेपालदेखि।
कताबाट भाइ? नेपालबाट?
हजुर,
कति दिनमा आइपुग्यो यहाँ?
4-5 महिना भयो दाजु,
4-5 महिनाको। नेपाल कुन चाहिँ जग्गा?
काठमाडौँदेखि।
काठमाडौँबाट साइकलमा?
कहाँ नेपालबाट आएको हो?
हजुर, 15वटा स्टेट घुमेर आएको दाजु।
काठमाडौँबाट अरे। अम्बो,
नेपालबाट।
हजुर हजुर, यो कुन?
अहिले कहाँ गान्तोक गएको?
अघि म यहाँनिर रोकिरहेको थिएँ तिमीले है।
हजुर, यो कुन ठाउँ?
सिङताम।
यो सिङताम।
सिङताम, सिङताम।
सिङताम। अब यहाँदेखि उकालो सुरु भयो।
यहाँदेखि उकालो तिम्रो अब गान्तोक सुरु हुन्छ। यहाँबाट 28 किलोमिटर हो गान्तोक।
हजुर,
तर साइकलमा त अब टाइम लागिहाल्यो नि।
टाइम लाग्छ।
काठमाडौँबाट चाहिँ भाइ यहाँ आएको साइकलमा।
नमस्ते दाजु।
नमस्कार, ठिकै हुनुहुन्छ?
हजुर, हजुरहरू आउने कहिले नेपाल?
नेपाल त ऊ त नेपालै हो
हामी त नेपाल आइरहेको छु म त, मेरो त ससुराली नेपाल हो।
ए
ससुराली उसको त। कुन चाहिँ जग्गा?
मेरो उता ओखलढुङ्गा साइड हो।
ओखलढुङ्गा साह्रै सुन्दर छ।
काठमाडौँमा पनि थुप्रो छ मेरो मान्छे, काठमाडौँ पोखरा।
ए हजुर, यो चाहिँ सिङताम है साथीहरू। सिङताम बजार चाहिँ एकदम ठ्याक्कै हजुरको डाँडामा बसेको रहेछ होइन, ठ्याक्कै डाँडाको मुनि फेदतिर। अनि यस्तो पुलहरूमा चाहिँ मजाको होइन फुलहरू रोपेको कस्तो राम्रो देखेको कि। ल है साथीहरू, म चाहिँ सिङताम बजार आइपुगेँ। Hello hello hello, यो चाहिँ सिङताम बजार। अनि म यतातिरको हाट बजार हेर्नलाई आएको छु। यतातिरको हाट बजार पनि हेरौँ, यतातिरको बजार हेरौँ। मा नमस्ते नमस्ते। थोरै थोरै त आउनु त अब कोही छैन। सिङताम बजार चाहिँ डल्लै ठुलो हो। ओहो, एकदमै ठुलो रहेछ हौ साथीहरू। सिङताम बजारमा चाहिँ हाट बजार चाहिँ यतातिर लाग्दो रहेछ, सिङताम बजारको हाट बजार। I love Singtam. यो चाहिँ सिङताम बजारको हाट बजार है साथीहरू।
मजाको लाग्दो रहेछ। मैले हाट बजारदेखि चाहिँ होइन काँक्रा र गाजर लिएर जाँदैछु अब बाटोमा खानलाई। अनि यतातिर चाहिँ प्लास्टिकहरू युज हुँदैन, यो चाहिँ एकदम राम्रो सिस्टम हो होइन। प्लास्टिकहरू फोहोर पनि हुन्छ। अनि उहाँले चाहिँ अब मलाई सानो प्लास्टिक दिनुभएको छ, अब मसँग अब बोकेर जानुपर्छ होइन। पोलिथिनहरू ब्यान रहेछ होइन, अनि कहीँ पनि नपाउँदो रहेछ। मसँग चाहिँ अब छन चाहिँ सानो प्लास्टिक छ है, अब कतै न कतै एडजस्ट गरेर लानुपर्छ यो चाहिँ होइन, काँक्राहरू अहिले बाटोमा खानलाई। अनि एकदम राम्रो सिस्टम हो, पोलिथिन युज गर्नु हुँदैन, प्लास्टिकहरू युज गर्नु हुँदैन, टोटल्ली ब्यान गर्नुपर्छ यो चाहिँ। हरेक ठाउँमा सिक्किममा गर्नुभएको छ, सुरुवात गर्नुभएको छ, अब अरू स्टेटहरूमा पनि, अब हाम्रो देशमा पनि यसरी नै ब्यान गर्यो भने चाहिँ एकदम राम्रो हुन्छ है। ल है साथीहरू, यहाँ चाहिँ टनेल आइपुगेको छ एउटा है। अब म टनेल पार गरेर जाँदैछु ग्याङटकतिर। अनि यो टनेल चाहिँ एकदम सुन्दर देखिन्छ है, मजाले लाइट बालेको होइन, लाइटिङ राखेको मस्तको रहेछ होइन। ल हेर्नु साथीहरू, यस्तो छ है यो टनेल चाहिँ, देख्न सक्नुहुन्छ होइन। यहाँनिर दुईवटा क्यामेरा छ, सिसी क्यामेरा होइन, त्यहाँ र त्यहाँनिर। अनि एकदम लामो रहेछ टनेल चाहिँ, ल मजाको छ है साथीहरू। लाइफमा पहिलोपटक मैले टनेलमा साइकल चलाएको है साथीहरू यो चाहिँ। अनि कस्तो मजा आउँदो रहेछ कि शीतल के। सिक्किम एउटा सफा राज्य हो, यहाँ पोलिथिन प्लास्टिकहरू ब्यान्ड छ होइन। सिक्किमको मान्छेहरूले फोहोर गर्दैन कि, यहाँनिर नेचरहरूलाई बिगार्दैन होइन। हजुरहरूले देख्नुभयो यो बोतल, यो थम्सअप, म भर्खरै राइड गर्दै गर्दाखेरि एकजनाले कारबाट फुत्त फ्याँक्नु भयो कि, यो गलत हो उहाँहरूको लागि। यो त उहाँहरूको राज्य होइन नि त, यो त उहाँहरू घुम्न आउनु भएको होइन। तर यसरी फोहोर नगरिदिनु, यस्तो राम्रो नेचर छ होइन। हामीले आफ्नो नेचरलाई यसरी बिगाऱ्यौँ भने भावी पुस्ताहरूले चाहिँ के देख्छ? यहाँ चाहिँ हजुरहरू मात्र घुम्न आउनुहुन्न नि त, यहाँ चाहिँ सबैजना घुम्न आउनुहुन्छ। अनि हजुरहरूले यसरी बिगारिदिँदा, यसरी फोहोर गरिदिँदाखेरि चाहिँ यहाँ घुम्न आउने पर्यटकहरूको नजरमा कस्तो हुन्छ, कस्तो इमेज जान्छ? प्लिज हजुरहरू घुम्नुहोस्, मजाले घुम्नुहोस्, एक्सप्लोर मजाले गर्नुहोस् होइन, तर फोहोर चाहिँ नगरिदिनुहोस्, हजुरहरूलाई बिन्ती छ। मैले एकजना अब कारबाट ड्राइभिङ गरिरहेको मान्छेले फ्याँक्नुभयो, यो भनेको चाहिँ उहाँ वेल एजुकेटेड मान्छे हो है, फेरि एजुकेटेड मान्छेले पनि यस्तो गर्नुहुन्छ, यो गलत हो। सिक्किम एकदमै राम्रो स्टेट हो, एकदमै हरेक स्टेट राम्रो छ होइन, तर यहाँ चाहिँ ब्यान्ड छ कि अरू स्टेटहरूमा प्लास्टिक पोलिथिनहरू ब्यान्ड छैन भने यहाँ चाहिँ ब्यान्ड छ, त्यो त एकदम राम्रो हो नि त। सिक्किमले चाहिँ एकदम नेचरलाई चाहिँ एकदम राम्रो बनाउनु खोजेको हो। खाना आइसकेको छ साथीहरू है, अब चाहिँ म खाना खाँदैछु। अहिले भएको छ 1:30, 1 बजेर 37 मिनट। अझै 23 किलोमिटर अपहिल छ होइन। अब खाना खाएर मस्तले बिस्तारै चलाउनुपर्छ। बेलुका 5 बजेसम्ममा पुगिन्छ होला गान्तोक। हेरौँ अब कस्तो चलाइन्छ। 3 घन्टा चलाउनलाई नै मलाई लगभग लगभग 2-3 घन्टा लाग्यो। अब यहाँदेखि चाहिँ पुरै अपहिल हो, पुरै क्लाइम्ब हो। हेरौँ, पहिला खाना खाउँ अनि त्यसपछि बात मार्दै जाउँला हजुरहरूसँग। हल्का हल्का ओह्रालो आइपुग्यो अब चाहिँ होइन। यस्तो चिसो गरिरहेको छ होइन, तर मलाई चाहिँ एकदमै गर्मी भइरहेछ कि, पुरा पानी पर्ला जस्तो गरिरहेको छ होइन, बादल लागिरहेछ, हुस्सु आइरहेछ होइन। अब गान्तोक जानलाई चाहिँ माथिबाट हो कि तलबाट हो है? सायद तलैबाट हुनुपर्छ, माथिबाट हो।
Excuse me.
Gangtok जानलाई
गान्तोक यहाँबाट सिधै जानुहोस् कि, त्यहाँ माथि गएर एउटा पोइन्ट पाउँछ, त्यसबाट पनि माथि जानु ल, सिधै जानु।
हजुर। ए हस् हस्, thank you.
कहाँबाट आउनु?
नेपाल। यो जति पनि गाडीहरू छ सबै गान्तोक जानलाई हो। ओहो ओहो, अब फस्यो नि त। अनि एकदमै लामो जाम छ होइन। ओहो हो हो ओहो हो हो हो, एकदम लामो जाम छ है। एकदम पर्यटकहरू आउनुहुन्छ यहाँ चाहिँ गान्तोकमा। भाइ एकदमै लामो जाम छ है साथीहरू। साथीहरू अब यहाँदेखि स्पेसल्ली यहाँदेखि उकालो सुरु हुन्छ, क्लाइम्ब हान्नुपर्छ मस्तको। रानीपुल भन्ने ठाउँमा आइपुगेँ सिक्किमको होइन। अनि ठ्याक्कै एउटा यस्तो चोक रहेछ, यहाँनिर ठुलो एउटा रुख छ होइन। अनि यो रुखदेखि यो जुन टर्निङ देख्नु भएको छ हजुरहरूले, यो रुट चाहिँ गान्तोक जाने रुट हो भने यो रुट चाहिँ कतातिर जाने रुट हो मलाई थाहा छैन, यहाँ लेखेको छैन है। ए लेखेको छ सारमसा भन्ने ठाउँमा जाँदो रहेछ यो बाटो चाहिँ होइन। अनि म जान्छु यता गान्तोकतिर। अनि मेरो साइकल त्यहाँनिर छ, देख्नु भएको छ होला हजुरहरूले है। एकदम रमाइलो भइरहेछ यार। गर्मी साह्रै गर्मी छ हौ। अरूलाई चाहिँ जाडो भएर पुरा मोटो मोटो ज्याकेट लगाइरहेको छ हो, मलाई चाहिँ यस्तो गर्मी भइरहेछ, पुरा पसिनै पसिना आइरहेको छ हो। तर साह्रै रमाइलो भइरहेछ यार। अनि मेरो साइकल चाहिँ यहाँनिर छ, हजुरहरूले देखिसक्नुभयो होइन। अनि यहाँनिर चाहिँ हाट बजार लाग्दो रहेछ, बेलुकाको समय भइसक्यो नि त हो। फाइनल्ली गान्तोक प्रवेश गर्दैछु। सर नमस्ते,
नमस्ते।
नेपालदेखि है। अब म चाहिँ प्रवेश गरिसकेँ साथीहरू गान्तोक है। गान्तोक आइसकेको छु। गान्तोकमा म इन्ट्री भइसकेको छु। यहाँदेखि गान्तोक चोक मेन गेटदेखि गान्तोक पुग्नलाई चाहिँ 11 किलोमिटर रहेको छ। अनि यो बाटो पुरै अब चढान हो होइन, पुरै अपहिल हो। अब हेरौँ कतिको चढान छ, कतिको गाह्रो हुन्छ भन्ने कुरा अब थाहा हुन्छ होइन। मजा साह्रै आइरहेछ, लास्टै पसिना आइरहेछ होइन, एकदम मजा आइरहेछ। दाजु नमस्ते। गान्तोक 12 किलोमिटर। म चाहिँ जति माथि आउँदैछु होइन त्यति गान्तोक बढ्दैछ कि। अघि तल 10 किलोमिटर देखाइरहेको थियो, अलि माथि आएको 11 किलोमिटर, अहिले अलि माथि आउँदैछु 12 किलोमिटर कि, अब फेरि बढ्दैछ यार। यो ठाउँलाई चाहिँ के भन्छ स्पेसली यो गाउँ?
यो ठाउँलाई के भन्छ?
6 माइल।
7 माइल भन्छ।
7 माइल?
हुनु चाहिँ यो चाहिँ हाम्रो युनिभर्सिटी हो।
हजुर हजुर हजुर।
यहाँ चाहिँ अब हामी मास्टर्स गर्छौँ, मास्टर्स गर्ने स्टुडेन्टहरू मात्रै हुन्छ मोस्टली।
ए
यो तादोङदेखि अब तपाईँको लगभग 8 किलोमिटर मुनि हो।
हजुर,
यहाँदेखि चाहिँ अब गान्तोक चाहिँ 8 किलोमिटर माथि पर्छ, 8 किलोमिटर पर्छ।
8 किलोमिटर। अनि पुरै अपहिल हो यो? अपहिल त अपहिल क्लाइम्ब।
अपिलै हो, अपिल।
अनि यो अपहिल त एकदमै एकदमै क्लाइम्ब छ त।
अब यस्तै छ, यति नै परिन्छ अब चाहिँ।
यहाँदेखि गान्तोकसम्म त्यति नै हो।
अब चाहिँ रमाइलो हुनेवाला छ। अब हेरौँ, अहिले झन्डै झन्डै बज्यो होला, 3 3:30 भयो होला। अब पुगिन्छ बेलुकासम्म पुग्यो लागि।
पुगिन्छ, आरामले पुगिन्छ।
आज चाहिँ वाइल्ड नै थकाइ लाग्यो कि, एकदमै उकालो रहेछ हो। देख्न सक्नुहुन्छ ऊ त्यतातिरको बस्तीहरू है, ऊ डाँडा डाँडामा एकदमै हुस्सु लागिरहेछ कि, तर मलाई साह्रै गर्मी भइरहेछ हौ। देख्दाखेरि उकालो देख्दैन हो, तर साह्रै उकालो छ है। मजा आइरहेछ यार। हेलो, के छ भाइ तिम्रो खबर? के छ? साइकल चलाउने हो? साइकल चलाउने हो? नचलाउने? सक्दैन चलाउन? साइकल चलाउन सजिलो हुन्छ नि। हेर त कस्तो उकालो छ। कतिमा पढ्ने तिमी? 4मा? तिम्रो नाम के हो? अमन। अमन के हो? अमन कुमार शर्मा। ओके, म नेपालको। हजुर, म नेपालदेखि आएको नि। हजुर, उकाली जाँदा देखेँ मैले एउटी सुन्दरीलाई।
पैर दर्द नहीं करता चलाने से?
नहीं मजा आता है, जब आप साइकिल चलाओगे ना तब पता चलेगा कितना मजा आता है।
अहिले म रानीपोल भन्ने गाउँमा आइपुगेको छु होइन। यहाँदेखि झन्डै झन्डै 8 किलोमिटर क्लाइम्ब छ अब चाहिँ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ नि, यो माथितिर भित्तामा पुरा घर छ कि यस्तो राम्रो देखिरहेको छ होइन। तर अहिले चाहिँ अलिकति हुस्सु लागेको भएर मजाले देखेको छैन, तर कस्तो दामी घरहरू सबै एकै नासको होइन, डाँडामा मजाले बनेको घरहरू रहेछ होइन। अनि अब म चाहिँ जानुपर्छ, लाग्नुपर्छ। र अँध्यारो भइसक्यो, कति बज्यो त्यो पनि थाहा छैन हौ। दिउँसैदेखि यत्तिकै यस्तै गरिरहेछ नि त। ओहो, लगभग 4:36 भएछ, 6 बज्छ जस्तो छ माथि पुग्दासम्म चाहिँ। अहिले चाहिँ म मोमो खाँदैछु, सिक्किमको मोमो है यो चाहिँ। यस्तो सुपहरू पाउँदो रहेछ यतातिर चाहिँ। अनि हाम्रो दाजुले इन्भाइट गर्नुभयो, दाजुलाई धेरै धेरै धन्यवाद।
Hello, thank you.
अनि उहाँहरू हुनुहुन्छ दार्जिलिङदेखि, म दार्जिलिङ पनि जान्छु केही दिनमा।
हामीले चाहिँ यहाँनिर उहाँलाई भेट्यौँ बाटोमा, बिचरा उकालो ठाडोमा चाहिँ सकि नसकी साइकल चलाउँदो रहेछ, त्यही भएर मलाई माया लाग्यो। कोही बेला कोही बेला म पनि मेरो पनि भ्लगिङ गर्दा भेट जस्तै हुन्छ होइन।
हजुर
सो अनि कन्टिन्यू राख्नुहोस्,
एकदमै राम्रो, तपाईँहरूले सपोर्ट पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्।
गरिदिनु।
हस्,
अनि नेपाल अनि इन्डियाको एउटा मित्रता पनि दामी हो। यो झन्डा देखेपछि खुसी लाग्यो होइन।
हजुर हजुर हजुर। होइन मसँग छ, इन्डियाको पनि छ।
इन्डो नेपाल ए छ, दुइटाकै रहेछ हेर्नुहोस् न।
हजुर हजुर।
एकदम एकदम।
मैं अभी तक नहीं पहुँचा यार। हाँ, अहिले भएको छ बेलुकाको 6:15 होइन। Thank you दाजु, thank you. भइसकेको छ 6:15। माथिसम्म पुग्दासम्म त 7 बज्छ जस्तो छ। अब यस्तै तालो हो भने त 7 होइन 8 बज्छ होला। एकदमै उकालो रहेछ कि फेरि, देख्दाखेरि उकालो देखिँदैन होइन, तर लास्ट क्लाइम्बिङ यार। यस्तो उकालोमा होइन जाम पर्यो भने चाहिँ के होला यार हालत मेरो। तर जामै परिरहेछ है फेरि। आमामामा कति लामो जाम हो हैट। यहाँ चाहिँ थानकोटको जस्तै जाम हुँदो रहेछ होइन, एकदमै धेरै जाम हो मुनिदेखि नै कि। अब गान्तोक अझै 5 किलोमिटर बाँकी छ। उकालोमा जाम पर्दा चाहिँ हालत खराब भइरहेछ मेरो। ल दाइलाई धेरै धेरै धन्यवाद है, दाइले मलाई इन्डियाको फ्ल्याग गिफ्ट गर्नुभयो, दाजुलाई धेरै धेरै धन्यवाद। हस्, thank you दाइ। ए अहिले चाहिँ म गान्तोक आइपुगेको छु। बेलुकाको 8 बजेर 8 मिनट गएको छ है, देख्न सक्नुहुन्छ। Welcome to Sikkim the green city of India, sorry welcome to Sikkim the green state of India. भर्खरै आइपुग्यो है। आज त साह्रै थकाइ लागेको छ हो, यस्तो उकालो, यति उकालो है। म त बिस्तारै बिस्तारै, मेरो स्पिड पनि आज त झन्डै झन्डै 2-3 थियो होला कि, त्यति बिस्तारै आएको हो। आज अब कता बस्ने थाहा छैन, अब हेर्नुपर्छ, अलिक अगाडि जानु पऱ्यो हो, अनि त्यसपछि मिलिहाल्छ कतै न कतै त। हजुर यो सकिन लाग्यो नि, यो जुन डर छ नि यो घुमेर आएको हो।
यो सबै जानुहुन्छ? हजुर। ए
यहाँनिर गोवा र केरला छैन, यो पनि गएर आएको।
ए त्यो सक्यो। कति दिन भयो आजसम्म तपाईँको?
नोभेम्बर 9मा स्टार्ट गरेको 2024।
9 नोभेम्बर मेबी तपाईँको 9 नोभेम्बर 4th month जस्तो भयो।
म ठ्याक्कै गान्तोकमा आइपुगेको छु। 8, 8:15 भयो क्यारे, 8:30 भयो। अनि उहाँहरूसँग भेट भयो। उहाँहरूले चाहिँ मलाई बाटोमा देख्नु भएको रहेछ, बोलाउनु पनि भएको रहेछ, तर मैले सुनिनँ, अब म आफ्नै धुनमा थिएँ।
हेलो गाइस, हेलो गाइस, भैया को लाइक कर देना, सब्सक्राइब कर देना सबै।
सब्सक्राइब।
Thank you,
भैया से मिलके बहुत अच्छा लगा।
thank you.
Welcome भैया।
अब आपका नेपाल का टूर कब बन रहा है?
नेपाल का टूर भैया तो अभी बहुत टाइम है, अभी इधर घूम लिया, मोटा मोटी 1-2 महीना बाद ही होगा। आपसे आएंगे तो जरूर मिलेंगे, जरूर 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 मिलेंगे।
हाँ हाँ हाँ, जरूर आना।